हेलो हेलो दर्शकवृन्द, नमस्कार है। आज चाहिँ म तपाईहरुलाई पहाडतिर लाँदैछु र आज पहाडको बाटोहरू देखाउने प्रयास गर्नेछु है त तपाईहरुलाई। जाउँ इलाम भालुजोडाको बाटो चाहिँ देखाउन जाँदैछु। आफ्नो चाहिँ डुक भने पनि जे भने पनि यही हो है। आफ्नो यो बसन्ती भने पनि जे भने पनि यस्तो छ। अब यसमा चाहिँ गइँदैछ र मेरो युट्युब च्यानललाई हेरेर तपाईहरुले यसो लाइक सब्स्क्राइब गरेर साथ दिनु होला भन्न चाहन्छु सबैलाई। र जाउँ होइन त, इलामतिर घुम्नलाई काँडा काँडा सबै देखाउने प्रयास गर्नेछु है। हवस् त। पहाडतिर भ्लग बनाउन पाइन्छ कि पाइँदैन, पानी आउँदैछ भन्दैछ, हेरौँ कस्तो हुन्छ है साथी हो। के गर्छ हौ साथी हो? टर्निङमा चाहिँ धेरै होस गर्नुपर्छ। अब धडाम भयो भने त सकियो त हो लाइफ। कलश, जोर कलश चाहिँ यो हो साथी हो। लास्टै टर्निङ हेर्नु है त। हेरौँ त कस्तो छ बाटो। अघि हामी त्यताबाट आइयो है। सुन्दर ठाउँ छ नि है पहाड। बाटो त लास्टै यस्तो छ नि, केयरफुल गइएन भने त तल 1000 मिटर तल पुगिन्छ नि हो साथी हो। भ्लग बनाउनु त बनाउनु कि र त्यसो र भन्छु साथी हो, यति दुःख गरेर भ्लग बनाइएको छ, प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला ल।
पहाडको बाटो यतिको राम्रै हो नि, होइन? राखी त पारै पुगिगयो नि। यहीँबाट उकालो लाग्नु। माथि नै छ कि भान्जी? हामी त हिँड्ने बानी छैन, सेसे भइ पल्लिन्छ। ल, पहाड हिँड्नु नसकिने रहेछ है। दृश्य त राम्रो छ नि, दृश्य त राम्रो छ नि पहाड है। स्कुल त कहाँ पो पर्यो? मैले ठम्याउनु सकिनँ। ए, यसकै लेभलमा परेछ नि। यसरी फुल्दो रहेछ होइन यो अलैँची?
हजुर।
अहिले यो अलैँची त के भर्खर फुलेको मात्रै हो कि?
यो त फलेको।
फलेको?
हजुर, फुली त सकिसकेको।
खासै फलेको चाहिँ कस्तो चाहिँ हुँदो रहेछ त हौ अलैँची? मैले फलेको देखेकै थिएन कि। यो चाहिँ यो फलेको हो?
हजुर, एकदम।
यो?
हजुर।
अनि यो एउटै केस्रा हो कि भिन्नै भिन्नै हो?
यो त धेरै उयो हुन्छ, खोयाबाट अनि निकाल्नुपर्छ यस्तो। यिनीहरू यसरी भाँचेर।
ए। ए, यो फलेको कतिको राम्रै फलेको हो कि?
यो अरू हेरी यो राम्रै फलेको हो।
ए, यो चाहिँ?
हजुर।
ल, हाम्रो नातिहरूको बारीमा यस्तो अलैँची फलेको रहेछ। अरू अरू त्यस्तै हो नि?
हजुर, ठिकठिकै फलेको छ यसपालि।
हो?
गर्दाखेरि नि।
सबै ठाउँमा तिमीहरूको यत्तिकै फलेको छ कि न यहाँ मात्रै हो?
कुनै कुनै राम्रै फलेको छ, कुनै कुनै ठाउँ छैन अलिक फलेको।
अरू यहाँभन्दा पनि उँधो छ बारी?
यहाँभन्दा छ त।
थुप्रै छ।
हजुर, थुप्रै छ।
ओ यहाँनिर देखाउ त, ओ यहाँनिरको कतिको फलेको छ।
यता हुन्छ।
हो, त्यहाँको जुनै बोट भए पनि।
फलाइ त राम्रै छ। अलैँची यसपालि अलिअलि।
रहेछ।
हामीले यसपालि खडेरी लास्टै गयो।
यो यतिको फलेको भन्नुपर्छ।
हजुर, फलेकै अरूको हेरी।
ए, यो चाहिँ नि।
हजुर, कुनै कुनै त गइगएको बोटहरू छ नि।
यसमा पनि फलेकै छ।
फलेको छैन, भेटा फलेको छैन।
ए हस्, बा उयो यो फलेकै होला होइन?
हजुर, एकदम। यो चाहिँ टिप्ने बेला हुने।
ल नाति, कति मन आउला जस्तो, ल कति कुइन्टल आउला जस्तो छ?
अहिले त्यो चाहिँ मलाई अलिक थाहा छैन।
ल नातिको बारी हेरिहेरी पनि अब हामी फर्क्यौँ है। आज चाहिँ पहाडमा आएको थियौँ हामी, अलैँचीहरू तपाईँहरूलाई देखाइयो र मैले पनि देखेको थिइनँ अलैँची खासै फलेको चाहिँ, अब तपाईँहरूलाई पनि देखाउनु। यो सबै अलैँची बारी रहेछ हाम्रो नातिको। अनि अब फलाइ चाहिँ राम्रै छ भन्छ होइन, मैले चाहिँ देखेको थिइनँ। अब यसो हेर्दाखेरि ऊ त्यहाँ हेर्दाखेरि पनि राम्रै छ, फलाइ त राम्रै छ जस्तो छ होइन त?
हजुर, एकदम राम्रो छ नि।
उगारी हेर त अब नाति, हौ त्यो
यस्तो मरिया बोटहरूले पनि यसपालि त फल्यो फल्यो।
हो।
यसपालि भन्दा पनि पोहोर मजाले फलेको थियो। हजुर, त्यहाँदेखि अलिक तल तलसम्म छ।
तलसम्म तल।
हजुर, यहाँ भन्नेदेखि यहाँ चाहिँ धेरै जसो खालि अलैँची मात्रै छ।
यो घर बनाएको रहेछ मैले।
यहाँ चाहिँ
अब यहाँ त अनि तल तलमा बस्ने बनाएको कि नबनाएको?
यो बनाउनु चाहिँ बनाएकै हो कि अलिकति दाउराहरू राखेको ठाउँ बनाएको यसपालि चाहिँ।
मान्छे नबस्ने,
अब बसिन्छ होला पछि पछि बनाउनु अलिक यो भएपछि।
बिहे गरेर नातिलाई तल।
हजुर
यो सबै तिमीहरूकै हो देखिएको जति
हजुर
अलैँची बारी।
हजुर
एउटा बोटमा नि नाति,
हजुर।
जस्तो कि यो बोटमा एउटा ऊ त्यस्तो एउटा झुप्पामा कति किलो आउँछ काँचो?
काँचो काँचो फल्ने फल्नेले त निकै फल्छ, नफल्ने चाहिँ 1-2 किलो, फल्नेले त 5-6 किलो फल्छ नि।
राम्रो सप्रियो भने नि।
हजुर, यो पारी पारी धेरै हुन्छ। यो खोला देखिरहेकोदेखि यो सबै ऊ त्यो निलो टिन र रातो घरको। हजुर।
कस्तो ठाउँमा फसेछ त नि?
हेर्नु न, त्यत्रो पहिरो भत्काएको छ नि, तान्ने प्रयास गरेर चाहिँ हेर्नु टायर घुमेर। ट्र्याक्टरको।
यत्रो भाँचिएको रहेछ अनि है।
मोटरसाइकल हटाइदिनुहोस् न ल।